झापाको बिर्तामोडमा शुक्रबार सुबिसु can infotech 2016 झापाको उद्घाटन कार्यक्रममा मन्त्री राईले अहिलेको सरकार कुर्सी स्वार्थका निम्ति केही महिनाको लागि बनेको गठबन्धन नभएर संविधानको भावना राम्ररी बुझेकाहरूको गठबन्धन भएको दावी गर्नुभयो। नेपालको आर्थिक विकास र समृद्धिको एजेन्डालाई केन्द्रमा राखेर अहिलेको सरकार अघि बढिरहेको भन्दै उहाँले यही सरकारको विकल्पको कुरा गर्दा आफूहरूलाई अनौठो लागेको बताउनुभयो।
कुनै सत्ता स्वार्थको निम्ति, कुर्सी स्वार्थको निम्ति, केही महिनाको निम्ति बनेको गठबन्धन सरकार होइन यो। यो बडो कठिन र जटिल परिस्थितिमा आफ्नो संविधान आफैले लेखेर जारी गर्नेहरूको अनि संविधानको राम्रो मर्म भावना र त्यसको स्पिरिट बुझेकाहरूको यो गठबन्धन हो। यो सरकारले आफ्नो ऐतिहासिक अभिभारहरू राम्ररी बुझेको छ, जिम्मेवारीहरू बुझेको छ। यो सरकारको विकल्पको कुरा गरिरहँदाखेरि हामीलाई अनौठो लागिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण ऐतिहासिक र उपलब्धिमूलक बनेको भन्दै उहाँले चैत पहिलो साता हुने प्रधानमन्त्रीको चीन भ्रमणमा पहिलोपटक व्यापार तथा पारवहनसँग सम्बन्धित समझदारी र सम्झौता हुने बताउनुभयो। पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्ग र तराईको हुलाकी राजमार्गलाई अप्टिकल फाइबरको हाइवे बनाउने कार्यको सुरुवात गरेर सूचना र प्रविधिको पहुँच सबै क्षेत्रमा पुर्याउन सरकार लागेको बताउनुभयो। मन्त्री राईले उद्घाटन गर्नुभएको सो सूचना प्रविधि मेलामा नयाँ तथा पुराना सूचना प्रविधिसँग सम्बन्धित 50वटा स्टलहरू राखिएको छ। मेला 5 दिनसम्म चल्ने आयोजक कम्प्युटर एसोसिएसन झापाले जनाएको छ।